जय बाबा बर्फानी, भुकेको अन्न प्यासेको पानी, जय बाबा बर्फानी।
भुकेको प्यासेको पानी। सो हामी आज अमरनाथ यात्राको सुरुवात गर्दैछौँ वीरगन्जबाट। हामी 1:30 बजे सगौली जङ्सनबाट दिल्लीको लागि आज ट्रेन समाउँदैछौँ र हामी चारजना छौँ। हामी काठमाडौँबाट दुईजना र हाम्रो साथीहरू सप्तरीबाट दुईजना आउनु भएको छ। ग्रुप छजनाको थियो, दुईजना छुटेर हामी चारजना भएको छौँ र यहाँबाट अब यात्रा सुरुवात हुँदैछ। यात्राको हरेक पल पलको अवस्था हामी यस ब्लगमा रेकर्ड गर्नेछौँ, तपाईँहरूको लागि पनि हाम्रो लागि पनि, होइन?
होइन, धन्न 6 जनाको थियो र 4 जना भएर, 4 जनाको ग्रुप भएर झन् 2 जना मलाई लागेको मलाई चाहिँ।
जय बोले, हाम्रो अर्जी लागिसकेको छ।
Good morning, namaste, this is Ajay from Nepal and you are watching Jagiradi Vlog. आज हामी वीरगन्ज आइपुगेका छौँ। हाम्रो अमरनाथ यात्रा, श्री अमरनाथ बाबाको यात्रा सुरुवात भइसकेको छ।
बस।
ल, फाइनली हाम्रो ट्रेन आइपुग्यो। 3:15 बजे इन्डियन टाइममा हाम्रो ट्रेन सगौली जङ्सनमा आइसकेको छ र हामी B4 बोगीमा चढ्दैछौँ। 9:30 बजे हामी मुरादाबाद आइपुगेका छौँ। 7:30 बजे हाम्रो दिल्ली पुग्ने टाइमिङ थियो, तर अहिलेसम्म हामी मुरादाबादमै छौँ। शहजाद नगरबाट 30 किलोमिटरको यात्रा दूरी तय गर्न यो ट्रेनलाई 4.5 घन्टा लागेको छ। वन्दे भारत लागल यो।
जाओ अयोध्या।
अयोध्या कहाँ है?
हाँ, अयोध्या खुलेगी डायरेक्ट। ट्रेन शानदार है।
चलो जी, आ गया मंजिल, आज का मंजिल आ गया। 5 घंटा डिले, 5.5 घंटा।
दिल्ली आ गए हैं त।
चलिए, जय श्री राम।
जय श्री राम, जय शम्भु।
ल, फाइनली हामी दिल्ली आनन्द विहार टर्मिनलमा चाहिँ ओर्लिसकेको छौँ। 5.5 घन्टा डिले हाम्रो यो ट्रेन थियो आज। र अब हामी आनन्द विहार टर्मिनलबाट मेट्रो चढेर न्यू दिल्ली रेलवे स्टेसन जाँदैछौँ। अहिले हामी न्यू दिल्ली रेलवे स्टेसन आइपुगेको छौँ। यो यतापट्टि मेट्रो स्टेसन र यो न्यू दिल्ली रेलवे स्टेसन हो। हाम्रो जम्मू तावीको लागि आज 8 बजेर 40 मिनटमा जम्मू तावीको लागि ट्रेन छ। राजधानी ट्रेनमा हामीले टिकट गरेका छौँ र भोलि बिहान हामी 5 बजे बिहान जम्मू तावी पुग्दैछौँ र त्यसपछि हामी श्री अमरनाथ बाबाको यात्राको परमिटको प्रोसेसमा लाग्नेछौँ। नेपाली सिटिजनलाई चाहिँ अमरनाथ यात्रामा चाहिँ के के चाहिँ प्रोसेस गर्नुपर्छ, कति टाइम लाग्छ, म त्यो कुरो देखाउनेछु। हामी अमरनाथ यात्राको लागि एकदमै एक्साइटेड छौँ। राजधानी एक्सप्रेस ट्रेन B8 number bogie आइसकेको छ र अब हामी आफ्नो ट्रेनमा डिपार्चर हुँदैछौँ।
परसु नै, परसु गाड़ी में, तरसु पैदल रास्ता। हामी ठिक 5 बजे जम्मू तावी रेलवे स्टेसनमा झरिसकेको छौँ। यो महाजन भवनमा आएर परमिट र आइएफआरडी कार्ड बनायौँ। अब हामीले धेरै ठाउँ घुम्यौँ, भगवती नगर, जेएनके बैंक, सरस्वती भवन, तर नेपालीहरूको लागि चाहिँ कहीँ जानु पर्दैन, यहीँ डाइरेक्ट महाजन भवन आइपुग्दाखेरि यहाँ चाहिँ सबै कुरो हुँदो रहेछ। रजिस्ट्रेसन, आइएफआरडी कार्ड र इजिली नै हुन्छ। यहाँका कर्मचारीहरू एकदम सपोर्टिभ छन् र अन्त चाहिँ हामीलाई त्यसको सपोर्ट र जानकारी फ्याक्ट पाइएन। र यसपछि हामी अब जाँदैछौँ भगवती नगर बेस क्याम्प र त्यहाँ आज राति बस्छौँ। हामीले त्यहाँ बसको टिकट भोलि पहलगाम प्रस्थान गर्छौँ, बसको टिकट पनि लिनु छ। हाम्रो आइएफआरडी कार्ड यसरी हामीले प्राप्त गरिसक्यौँ र यो यात्रा अवधिभरि यो आइएफआरडी कार्ड आफ्नो घाँटीमै झुन्ड्याएर हिँड्नुपर्ने हुन्छ। अहिले हामी यो भगवती नगर बेस क्याम्पमा छौँ र यो बसको टिकट भोलि हामी जुन बसमा जान्छौँ त्यसको टिकट काट्ने ठाउँ हामीले टिकट काटिसक्यौँ। यो हाम्रो बेड र सबै यात्रुहरू आफ्नो बस खोज्दै आइसकेको छ र हामी पनि आफ्नो बसको अगाडि आएर उभिएको छौँ।
हर हर महादेव।
2 घन्टाको लामो चेकिङ पछि हामी अहिले जवाहर टनेलमा इन्टर गर्दैछौँ। बम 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 बम। यो रामबनको लङ्गर हो। यहाँ चाहिँ फ्री मेडिकल चेकअप पनि गराइन्छ। सेक्युरिटी एकदमै टाइट छ र एक लहरै यतापट्टि यतापट्टि हेर्दै हुनुहुन्छ, एक लहरै चाहिँ विभिन्न समितिको विभिन्न ठाउँको चाहिँ लङ्गर छ। हामी अनन्तनाग पनि आइसक्यौँ। आर्मी, सिआरपिएफ र जम्मू कश्मीरको फुल सेक्युरिटी र स्कटिङमा हामी यहाँसम्म आइपुगेको छौँ र अब कन्टिन्यू नै गाडी चल्यो भने सायद 1 घन्टामा हामी पहलगाम पुग्दैछौँ। हर हर महादेव, हर हर महादेव,
जय बाबा बर्फानी की जय बाबा बर्फानी की
जय, जय। हामी यो नुनवान बेस क्याम्पमा आइपुगेका छौँ। यहाँबाट हामी चेकिङ गर्नुपर्ने हुन्छ सामानको। ए भोलेजी की जय। हमर ब्याग हमर।
यात्रियों से अनुरोध है कि वो आगे बढ़ने से पहले ये सुनिश्चित।
यति बेला 12 बजिरहेछ र हामी यो नुनवान बेस क्याम्पबाट चेकिङ गरेर अगाडि बढ्दैछौँ पहलगाम। यी साथीहरू टेन्ट लिइसक्नु भएको छ, आराम गर्दै हुनुहुन्छ।
ये भोले चले आइए।
39 सालों से आपकी सेवा में फिर से हाजिर है भोले जी। और जोशी भगत गर्मा गर्म खीर का आनंद ले रहे हैं। उनसे रिक्वेस्ट है कि खाली गिलास।
जय भोलेजी की। हामी अमरनाथ यात्रामा छौँ र दोस्रो पडाउ यो पहलगाम बेस क्याम्पबाट आज बिहानै हामी चाहिँ लाइनमा लाग्दैछौँ। माथि ट्रेकिङ सुरु हुँदैछ आज र अहिले हामी ट्याक्सी चढेर चन्दनबाडी जान्छौँ। त्यसपछि चन्दनबाडीबाट हाम्रो ट्रेक सुरु हुन्छ। अमरनाथजीको यात्रामा हामी अहिले चन्दनबाडी पुगिसकेको छौँ। चन्दनबाडीको यो सानो एकदमै मनोरम दृश्य र यो सानो गाउँ बजारमा हामी छौँ। हाम्रो डाक्टर साहब अलिकति जीवन जल डाइटै लिएर हिँड्नु भएको छ र चढाइ हाम्रो सुरु भइसकेको छ। जय भोलेजी की। हम लोग सिर्फ 2 किलोमीटर आज आ पाए अभी तक। हामी बिहान 6:30 बजे चढाइ सुरु गरेको थियौँ। आजको हाम्रो बसाइ शेषनाग रहनेछ र बाटोमा हेर्दै आउँदैछौँ। 70 वर्षको एकजना बाबा, एकजना माताजी हुनुहुन्थ्यो, उहाँ पनि 60 वर्षको क्रस गरिसक्नु भएको थियो, साडी लगाएर आउनु भएको छ। हामी अमरनाथको यात्रामा छौँ र बाटो हेर्दै हुनुहुन्छ कस्तो विकट बाटो हुँदै हामी यो बाटो हुँदै हामी कति हाइटमा चढिसक्यौँ र लगभग हामी 5 किलोमिटर चढिसक्यौँ र यसै गरी हामी माथि कन्टिन्यू हाम्रो साथी माथि नेपालबाटै हुनुहुन्छ जतनजी, उहाँ डान्स गर्दै हुनुहुन्छ। जय भोलेजी की। हामी पिसु टप पुगिसकेको छौँ र यो अगाडि हेर्दै हुनुहुन्छ लङ्गर सुरु भइसकेको छ। हामी शिव शक्ति ये छोले है, छोले भोले जी का प्रसाद में छोले बट रहे हैं। ये क्या प्रसाद है भैया?
ढोकला।
ढोकला। ढोकला यो
भोलेनाथ की शादी हम तो नाचेंगे, भोलेनाथ की शादी हम तो नाचेंगे, भोलेनाथ की शादी हम तो।
हम पकड़े छी। 2 दिनको लगभग 3 दिनको भनौँ चढाइ। नर्मली 2 दिनमा हिँड्न सकिन्छ, तर जुन यो यात्राको सेड्युल मिलाइएको छ, पहिलो दिन शेषनागमा बस्ने, दोस्रो दिन पोषपत्री पञ्चतरणीमा बस्ने र तेस्रो दिन 7 किलोमिटरको चढाइपछि बाबाको दर्शन गर्ने रुट मिलाइएको छ। त्यही रुटमा हामी हिँड्दैछौँ र त्यही बाबाको दर्शन गरिसके पश्चात बालटालको रुट भएर तल झर्न सकिन्छ। फाइनली हामी जोजीबल पुगिसकेको छौँ। अमरनाथ यात्रामा जब तपाईँ भगवती नगर बेस क्याम्प जम्मू पुग्नुहुन्छ, त्यस पश्चात पुरै अमरनाथ यात्रा दर्शन गरेर फर्किन्जेलसम्म, बालटाल फर्किन्जेलसम्म तपाईँले खाने कुराहरू केही पनि बोक्नु पर्दैन, मात्र एउटा थर्मस बोकेर आउनुहोस्, त्यसमा पानी राख्नुहोला। यहाँ लङ्गरमा हरेक चिजको व्यवस्था छ। जय भोलेजी की। हामी अमरनाथ यात्रामा छौँ र यो बाटो हेर्दै हुनुहुन्छ। हामी यो बाटो चिप्लदै यो चढाइ चढ्दै शेषनाग पुग्ने अब तर्खरमा छौँ। यहाँबाट शेषनाग मात्र 4 किलोमिटर रहेको छ। त्यता पछाडिको बाटो हेर्दै हुनुहुन्छ, त्यो बाटो हुँदै हामी यहाँसम्म आइपुगेका छौँ र यसपछि हामी उकालो चढ्दैछौँ। फेरिको बाटो राम्रो बनाइएको छ। हामी शेषनागको करिब करिब आइसकेको छौँ र अगाडि हेर्दै हुनुहुन्छ शेषनाग झिल, जहाँ भगवान शिवले नागराजलाई त्याग गर्नुभएको थियो। जय भोलेजी की। हामी यो शेषनाग झिलको दर्शन गर्दैछौँ। हेर्दै हुनुहुन्छ, हामी शेषनाग आइपुगेको छौँ र हामी पुग्नुपर्ने शेषनाग बेस क्याम्प, जुन कि अगाडि हामीले अझै आधा घन्टाको बाटो तय गर्नुपर्नेछ। यो घोडा चल्दाखेरि एकदमै यो धुलो उडाउने समस्याले गर्दाखेरि चढ्नै गाह्रो भइसकेको छ। हम लोग अभी शेषनाग बेस क्याम्प पहुँच चुके हैं। हामीले 540 को पर्ची काटेर टेन्टमा जाँदैछौँ। जतन जी बेड वाले बोले हैं, ये बेड वाले टेंट है। जय भोलेजी की। हिजोको रातिको बसाइ हाम्रो यही टेन्टमा रह्यो। दुखम सुखम हाम्रो रात हिजो हामीले आराम गऱ्यौँ हिजो रात। र पैदल मार्गको आज दोस्रो दिन हामी शेषनागबाट पञ्चतरणीको लागि रेडी भएर निस्किसकेको छौँ। हामी शेषनाग घोडा पडाउमा छौँ। यहाँ घोडावालाहरू हेर्दै हुनुहुन्छ।
क्या बोले घोड़ा का ना?
यहाँबाट पञ्चतरणी क्याबको लागि चाहिँ घोडा पाउँछ र यहाँबाट पिसी कुन एमजी टपको लागि 1050 रुपियाँ र त्यसपछि 2050 रुपियाँ पञ्चतरणी र 2250 पञ्चतरणी और उसके बाद गुफा 3050 गुफासम्मको लागि भाडा तोकिएको छ।
बोले घोड़ा का ना?
यो सरकारी रेट हो, यसमा बार्गेनिङ केही हुँदैन। सरकारले गभर्मेन्टले जे तोकिएको छ त्यही पैसा नै उहाँहरूले लिनुहुन्छ र सुरक्षित साथ बाबा अमरनाथको दर्शन गराउनुहुन्छ। यहाँबाट एमजी टप 2 किलोमिटर र पुष्पत्री 4 किलोमिटर रहेको छ र हामी एमजी टप सायद माथिको यो जुन डाँडा हेर्दै हुनुहुन्छ यो वर्ल्ड टप हो र त्यसपछि अझै अगाडि हामी एमजी टपतर्फ लाग्नेछौँ। र नेपाली सिटिजन विदेशी नागरिकको लागि अमरनाथ यात्रा गर्नको लागि जुन श्री अमरनाथ जी श्राइन बोर्डबाट जुन गाइडलाइन जुन दिइएको थियो रजिस्ट्रेसनको लागि परमिटको जुन फारम छ त्यो भर्यौँ र मेडिकल सर्टिफिकेट हामीले वीर हस्पिटलबाट बनायौँ। जम्मू एन्ड कश्मीर होइन, पिएनबी ब्याङ्कमा हामीले चाहिँ डिपोजिट गऱ्यौँ र डिपोजिट गरिसकेपछि इमेल गऱ्यौँ, तर इमेलको जवाब केही पनि आएन, परमिट आएन। हामी डाइरेक्ट यहीँ आएर महाजन हलमा गइसकेपछि महाजन हलमा पूर्ण 1550 रुपियाँ तिरेर हामीले चाहिँ तत्कालै रजिस्ट्रेसन गऱ्यौँ। त्यही भएर हामी नेपालीहरूले चाहिँ अमरनाथ यात्राको परमिट लिनको लागि त्यो अनलाइनमा देखाएको प्रोसिड्योर भन्दा पनि मेडिकल सर्टिफिकेट चाहिँ बनाएर ल्याउनुहोस् र डाइरेक्ट महाजन हलमा गएर तत्कालै पैसा तिरेर रजिस्ट्रेसन गर्न सकिन्छ। हामीले दुःख पायौँ, हामीलाई जानकारी थिएन। यो जानकारी तपाईँहरूको लागि महत्त्वपूर्ण हुनेछ। जय भोले की। विश्वको सबैभन्दा कठिन र महत्त्वपूर्ण सबैभन्दा ठुलो तीर्थस्थलको रूपमा रहेको अमरनाथ यात्राको रूपमा हामी छौँ। यात्रा विकट छ। तल हेर्दै हुनुहुन्छ बाटो। हामी यो उकालो चढ्दै अब गणेश टपतर्फ प्रस्थान गरी। जय भोलेजी की। हामी एमजी टपको चढाइ सुरु गऱ्यौँ चढ्नको लागि। एमजी टपमा छौँ र यो दृश्य हेर्दै हुनुहुन्छ, मनमोहक दृश्य। हामी अमरनाथको यात्रामा छौँ। शेषनागबाट हामी 6 किलोमिटर हिँडिसक्यौँ र अझै हामीलाई गन्तव्यसम्म पुग्नको लागि 10 किलोमिटर बाँकी छ। हामी त्यहाँ माथिको बाटो ओह्रालो झरेर हेर्दै हुनुहुन्छ, मान्छेहरू हिँडिरहेछ। त्यो ओह्रालो झरेर हामी तल आइपुगेको छौँ। हामी फेरि पनि पोस्टपत्रीको एउटा नयाँ लङ्गरमा शिव सेवक दिल्ली विशाल भण्डारा पोस्टपत्रीमा आइपुगेको छौँ। यो लङ्गरमा छौँ। अमरनाथ यात्रामा सबैभन्दा ठुलो र सुन्दर लङ्गरमा छौँ। यो खिरको भेराइटी हेर्दै हुनुहुन्छ, गाजरको हलुवा छ, यो अलग अलग मिठाईहरू छन् यहाँ। खान सक्नेले खान सक्दैन त्यति आइटम छ। बिहेमा पनि यति आइटम हुँदैन। हेर्दै हुनुहुन्छ, हरेक भेराइटी यहाँ छ, जुन कुरो कि बाहिर हामीले खाँदा एकदमै धेरै पैसा लाग्छ। यहाँ शुद्ध घिउबाट यो सम्पूर्ण प्रसादहरू बनाइन्छ। लङ्गरमा जति पनि खाना नास्ताका आइटमहरू हुन्छन् सबैलाई प्रसाद नै भनिन्छ। लङ्गरमा चाहिँ यात्रुहरू यहाँ हेर्दै हुनुहुन्छ। यो सेकुवा टाइपको क्या चीज का है भैया? मसरुम है, मसरुम चाप आलुको सेकुवा बनाइएको छ यहाँ। यो हेर्न लायक छ यहाँको लङ्गर। यता हेर्दै हुनुहुन्छ फ्रेस फ्रुटको आइटमहरू हामी देख्न सकिन्छौँ। यता आइसकेपछि झनै आइटमहरू बढिरहेको छ। यो चाट आइटम विभिन्न खाले खाउँ खाउँ मन लाग्ने यो लङ्गरको प्रसाद हामी हेर्दैछौँ। क्या चिज का है ये? क्या चिज है? यो सब्जीको भेराइटी हेर्नुहोस्, अचार हेर्नुहोस् है, नाम भन्नै गाह्रो भइसकेको छ। बिरयानी, भेज बिरयानी, यो पुलाउ चावल, यो आइटम त यो चियाको भेराइटी छ यहाँ, कचौडी छ, टोस्ट छ, चिया छ, भेराइटीका चक्लेटहरू यहाँ हेर्न सक्छौँ हामी, विभिन्न भेराइटीका चक्लेटहरू। यता यो पापडी चाट बनिरहेको छ। यो फ्रीमा हो सबै कुरो, लङ्गर हो। बेकरी आइटमको यता स्टल राखिएको छ। बेकरीहरू, खाल खालको बेकरीहरू हेर्न सक्नुहुन्छ। यति हामी खान थाल्यौँ भने अगाडि जानै सक्दैनौँ। यो किबी सेक, म्याङ्गो सेक, बदाम सेक, आम पन्ना जुसको आइटमहरू, निम्बु पानी, पाइनएप्पल सेक। तर भोले बाबा अमरनाथजीको यात्रामा हेर्दाखेरि यात्रुहरूलाई सेवा गर्नको लागि दिल्लीको यो सेवक, शिव भक्त सेवक यहाँ यी आइटमहरू सर्भ गर्दैछन्, त्यो पनि निःशुल्कमा। जय भोलेजी की। हामी पञ्चतरणीको मार्गमा छौँ। 4 किलोमिटर अझै बाँकी छ र हाम्रो मुस्ताङ जस्तै हावा चल्न थालिसक्यो यहाँ। र यो हावाले गर्दा सुक्खा हावा चलिरहेछ, जसले गर्दा सास फुल्ने, लेक लाग्ने समस्या हुन सक्छ। सर्टकट बडा सर्टकट छ। हामी पञ्चतरणी बेस क्याम्प को नजिक नजिक आइपुगेको छौँ। यो अगाडि हेर्न सकिन्छ बेस क्याम्प र लगभग यहाँबाट अझै पनि 3 किलोमिटर बाँकी नै छ।
हामी 4:30 बजे पञ्चतरणी आइपुगेको छौँ। बिहान 6 बजे हिँडेको थियौँ। लगभग 10, 10.5 घन्टा हामी ट्रेकिङ गर्दै पञ्चतरणी आइपुग्यौँ। जय भोलेजी की। आज तेस्रो दिन पैदल मार्गको हामी पवित्र गुफातर्फ लाग्दैछौँ। अहिले बिहानको 4 बजेको छ र 29 तारिकमा आज सोमबारको दिन हामी यात्रामा दर्शनको लागि निस्किँदैछौँ। सेक्युरिटी चेकपछि पवित्र गुफातर्फ प्रस्थान गरिसकेको छौँ र यहाँबाट पवित्र गुफाको दूरी 6.5 किलोमिटर रहेको छ। सम्भवतः अन्तिम चढाइ हाम्रो हुनेछ। यो चढाइमा एकदमै बिस्तारै सानो सानो पाइला भएर हामी अगाडि बढ्दैछौँ। हामी पवित्र गुफा अमरनाथ गुफा अमरलोकको साक्षात दर्शन गरिरहेको छौँ। यो अगाडि हेर्न सक्नुहुन्छ, यो पोलको माथि चाहिँ यो सोलर प्यानलको ठ्याक्कै माथि चाहिँ गुफा देखिरहेको छ। रातो कलर अलिअलि देखिरहेको छ र गुफाको तल यो रमणीय दृश्य बरफले ढाकी। जय भोलेजी की। र यो यतापट्टिको बाटो जुन हेर्दै हुनुहुन्छ हाम्रो रिटर्निङको बाटो, बालटालको बाटो हो। जय भोलेजी की। भक्तजनहरू यहाँ अमरावती नदीमा स्नान गर्दै हुनुहुन्छ। स्नान गरिसके पश्चात हामी पनि स्नान गर्छौँ र अगाडि बाबाजी हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। अगाडि हामी बाबाजीको दर्शन गर्न जानेछौँ। जय भोलेजी की। हामी अमरनाथ बाबाजीको दर्शन गर्न आइपुगेको छौँ र योभन्दा अगाडि अब हाम्रो सामानहरू, मोबाइल, पर्स केही पनि लान दिइँदैन। जय भोलेजी की। हामीले अमरनाथ बाबाको पवित्र गुफाको दर्शन गरिसक्यौँ, अमरलोकको दर्शन गरिसक्यौँ र अब हामी फर्किँदैछौँ। हामीले सामानहरू चाहिँ आज हामी बालटालको बाटो फर्किँदैछौँ। 16 किलोमिटर आज बेलुकासम्म हामी गाडी पाउने ठाउँसम्म हामी पुगिसक्नुपर्ने हुन्छ। त्यही भएर हामीले आफ्नो सामानहरू घोडामा चाहिँ 1000मा दिएका छौँ र घोडाले हाम्रो सामान बालटाल पुर्याउँछ र हामी पैदल नै लाग्नेछौँ। यो म अहिले घोडा पडाउमा छु। अगाडि पञ्चतरणी नदी बगिरहेको छ। यही नदीमा हामी स्नान गरेर अमरनाथ बाबाको दर्शन गऱ्यौँ र 16 किलोमिटरको बाटो हामीलाई तय गर्न लगभग 4-5 घन्टा लाग्छ भन्ने आकलन छ। तर उकालो पनि छ, बालटालको बाटो अलिकति उकालो छ।
त्यही भएर हामी बेलुकासम्म आरामले पुग्ने कोसिस गर्दैछौँ र यात्रा निरन्तर जारी छ। अमरनाथ जी को यात्रा सम्पन्न भइसक्यो र हामी फर्किँदैछौँ। बालटालको बाटोको के कस्तो अवस्था छ हामी यस ब्लगमा तपाईँहरूलाई सेयर गर्नेछौँ। साथसाथै अहिलेसम्म मेरो च्यानलसँग जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथसाथै ब्लग मन परेको छ भने लाइक गर्नुहोला। इन्फर्मेसन केही लिकेज छ भने कमेन्टमा लेख्नुहोला, म जवाब दिने कोसिस गर्नेछु। जय भोलेजी। हामी अझै 1 किलोमिटर 1.5 किलोमिटर तल झऱ्यौँ र यो तल झर्दाखेरि यो चिप्लो बाटो हेर्न सक्नुहुन्छ। चिप्लो बाटोमा एकदमै जुत्ता चिप्लिने डर हुन्छ, त्यही भएर पूर्ण रूपले ग्रिप भएको जुत्ता लिएर र प्लस वाटर प्रुफ भयो भने अझै राम्रो।
बता दे कि दो चार संतोष हो जाए।
अब क्या बताएं ना बताएं, पिछला में इतना है कि बोल नहीं सकते। एकदमै चिप्लो बाटो छ यो, पानी परेर किन धेरै चिप्लो भइरहेछ। यहाँ मान्छेहरू हेर्नुहोस् कसरी आउँदैछन्। अब आधा बाटो हामी लगभग क्रस गरिसक्यौँ। 5 घन्टामा हामी लगभग डोमेल पुग्नै लागेको छौँ। बाटो त सोचभन्दा पनि डेन्जर, सोच्नै नसकिने खालको बाटो छ। 90 डिग्रीमा 16 किलोमिटर पुरै ढलानै छ, ओह्रालो नै छ। मैले यो पहलगामको बाटो भएर जाँदाखेरि स्टिक युज गरेको थिइनँ। बालटालको बाटोबाट आउँदाखेरि स्टिक युज गर्नुपर्ने बाध्यता भयो। बालटालको बाटोबाट फर्किँदाखेरि स्टिक 110% आवश्यक पर्छ। हामी डोमेल बेस क्याम्प झऱ्यौँ र यहाँबाट ट्याक्सी लिएर हामी बालटाल 3.5 किलोमिटर रहेको छ, बालटाल हामी जानेछौँ। जय भोलेजी की।